साथी, आज नि केही सुनाउँछु। परिवारको उत्थान, परिवारको शान्ति, परिवारको प्रेम, जुन एउटा परिवार बन्छ नि, त्यो केले बन्छ हजुरलाई थाहा छ? विश्वासले। परिवारमा सबैको सबैसँग विश्वास हुनुपर्छ। पतिको पत्नीसँग विश्वास, पत्नीको पतिसँग विश्वास, छोराछोरीको बाबुआमासँग विश्वास, बाबुआमाको छोराछोरीप्रति विश्वास, सबैको सबैसँग विश्वास हुनुपर्छ। सबैले सबैसँग शङ्का मात्रै गर्ने हो भने परिवार नष्ट भएर जान्छ, नाशै हुन्छ त्यो परिवार। श्रीमानले जहिले नि श्रीमतीको शङ्का गर्ने, श्रीमतीले श्रीमानको शङ्का गर्ने, छोराछोरीले बाबुआमा शङ्का गर्ने, बाबुआमाले छोराछोरीप्रति शङ्का गर्ने। यो शङ्कै शङ्का, अविश्वासै अविश्वास भएपछि परिवार तहस नहस भएर खतम हुन्छ। त्यस हुनाले परिवारमा आवश्यक हो विश्वास। विश्वासै विश्वासको डल्लोलाई नै परिवार भनिन्छ। सबको सँगसँगै त्यो पुञ्ज छ नि, त्यसलाई परिवार, अनि परिवार भयो, नभए परिवार बन्दैन। अलिकति शङ्का भयो भने नाश भएर जान्छ। ती प्रेम, त्यो ममता, स्नेह सबै जान्छ। हो कि होइन भन्नुहोस् त? यस विषयमा एउटा दृष्टान्त दिन्छु। एक ठाउँमा तिनवटा साँडे गोरु चर्दा छन्, आपसमा बहुत प्रेम रहेछ, ज्यादै प्रेम, तिनटैको तिनटैमा बहुत विश्वास छ। यस्तो हितैषी छन् ती साँडे गोरुहरू। एक दिन एउटा बघिनीले त्यो तिनवटा साँडे गोरु चरिरहेको देखिछ। बघिनीले सोचे, तिनटैलाई त म आक्रमण गर्न सक्दिनँ, मलाई मार्न सक्छन्, यी तिनटालाई फुटाउन पाए, अलग अलग पार्न पाए, एउटालाई त म झम्टिहाल्थेँ भनेर सोचिरहेछ। त्यही बेलामा स्याल आइपुगेछ। बघिनीले भन्छ, ए स्याल यता आऊ त, एउटा कुरा मद्दत गर ल, तिमीलाई नि फाइदा हुन्छ। के? ऊ त्यहाँ त पर तिनवटा साँडे चरिरहेछन् नि, तिनलाई फुटाइदिन अलग बनाउन सक्छौ? एक मिनटमा स्यालले मिनटमा अलग गराइदिन्छ। लौ न, तिनलाई अलग गराऊ र म तिनलाई झम्टेर मार्छु, त्यो मासु तिमी पनि खान पाउँछौ, तिनको रगत पिउन पाउँछौ तिमी, ल त्यति काम गर त, ल हेर है त अहिले भनेर स्याल गयो जहाँ तिनवटा साँडे चरिरहेको थियो। स्यालले एउटा साँडेलाई बोलाएर कानमा आफ्नो मुख जोड्यो। बुझ्नुहोस् है कुरो, भन्न चाहिँ केही भनेन, 2 मिनटसम्म जोडेको जोडै गर्यो। बोले है, स्याल फर्क्यो। त्यो साँडे आफ्नो साथी कहाँ गयो। साथीहरूले भन्यो, त्यो स्यालले धेरै बेर कानमा के भन्यो? केही भनेन, त्यसै मुख जोडिरहेको थियो, केही त्यत्रो बेर केही भन्दैन। साँचो भन न, यस्ता हामी आफ्नो साथी तिमीले किन यसरी चाहिँ आज तिमीले झुट बोल्यौ, केही त भन्यो, के भनेको छ? होइन, केही पनि भनेन। ओहो, तेरो हृदयमा अब कपट भएछ होइन, तँ साथीहरूलाई पनि ढाँट्न थालिस्, हाम्रो त्यत्रो प्रेम थियो, त्यत्रो विश्वास थियो, आज तैँले त्यो स्यालको कुरो हामीलाई सुनाइनस्, तँ त स्यालको पक्षको रहेछस्। के थाहा त्यो स्यालले हामीलाई मार्न खोजेको थियो कि, हाम्रो कुभलो चिता थियो कि, तिमीहरूको त्यही विषयमा वार्ता भएको, तँ त हाम्रो साथी होइन रहेछ, तँ त दुश्मन रहेछस्। जा आजदेखि हामी साथमा चढ्दैनौँ, त हामीसँग बाइकट। हेर्नुहोस् त, त्यो साँडेले साँचो कुरो भनेको थियो, स्यालले केही भनेको थिएन। तर दुईटालाई त्यो साँडेको बाणीमा अविश्वास भयो, शङ्का भयो। शङ्का भएपछि अब त्यो साँडेलाई उनीहरूले साथमा लिएनन्, त्यो एउटै भयो, एउटै भएर चढ्दै थियो। त्यही बेला बघिनले त्यसलाई आक्रमण गरिहालेर त्यसलाई मारी खायो। स्यालले पनि पायो। फेरि एक दिन बघिनले ए स्याल, तिमी त्यो उसलाई पनि अलग गराउ नि त, दुईटालाई पनि हुन्छ भनेर स्याल गयो। स्याल गएपछि स्यालले फेरि कानमा एउटाको बोलाएर कानमा 2 मिनटसम्म गफ गर्यो। स्याल हिँड्यो, त्यो अर्कोले सोध्यो के भन्यो? केही भनेन, केही भन्दै भन्दैन।
ए तेरो भित्र नि छलकपट रहेछ होइन, अब तँ पनि मेरो साथी भएनस्, तैँले पनि ढाँटिस्, आजदेखि भिन्दा भिन्दै चर्ने भनेर भिन्दा भिन्दै चरे। एक्लो भएपछि बाघिनीले यसलाई पनि आक्रमण गरी, केही दिनपछि उसलाई पनि आक्रमण गरी सबैलाई मारेर खाए। तिनीहरू बर्बाद भई भएन। केले? शङ्काले, अविश्वासले। त्यस हुनाले जीवनमा अविश्वास कोहीप्रति पनि नगर्नुहोस्। घर परिवारमा अविश्वास हुँदैन नि त्यो परिवारमा प्रेम हुन्छ, त्यो परिवारमा आनन्द हुन्छ, त्यो परिवारमा सुख शान्ति हुन्छ, सबै कुरो त्यही परिवारमा उत्थान हुन्छ, प्रगति हुन्छ, विकास हुन्छ। जहाँ शङ्का अविश्वास छ त्यो परिवार नाश भएर जान्छ। आज यति नै दिएँ।